नमस्कार दर्शकवृन्द, सुरु गरौँ आजका मुख्य समाचारबाट। जसपाको बहुमत पक्षद्वारा ठाकुर महन्तलाई अन्तिम अल्टिमेट 24 घण्टाभित्र चित्त बुझाउँदो जवाब नपाए पार्टीबाट निष्कासन गर्ने चेतावनी। यसबारे ठूलो खबर। नेकपा विभाजन गर्दै नयाँ संविधानसम्म पुग्ने खेलको सूचना एक वर्ष अघि नै पाएको थिएँ, घनश्याम भुसालको भनाई। झापा सङ्घर्षका तीन एमाले नेता गणतन्त्रको विरुद्धमा थिए, गौतमले गरे खुलासा। गणतन्त्र विरोधी बयलगेडाहरूको हातमा देशको नेतृत्व पुगेकाले गणतन्त्रप्रति नै अनास्था जगाउने काम भयो, भट्टराईको भनाई। निर्धारित समयमा निर्वाचन हुन्छ, चुनाव हुँदैन, भरममा नपर्नुहोस्, प्रधानमन्त्रीको भनाई। माधव नेपालले सोधे गणतन्त्र समाप्त पार्ने कोसिस त भइरहेको छैन, यसबारे ठूलो खबर। 16.25 खरब रुपैयाँको बजेट आउँदै राष्ट्रपतिले लगाइन् लाल मोहर, हेर्नुहोस् पुरा भिडियो। सार्वजनिक संस्थामा 18,000 रोजगारी, हेर्नुहोस् यसबारे ठूलो खबर। थाई राजपरिवारले नेपालका लागि एक जहाज स्वास्थ्य सामग्री पठाउँदै, यसबारे पुरा भिडियो। एसई र कक्षा 12 को परीक्षा हुने नहुने, यसबारे ठूलो समाचार। एमाले सुदूरपश्चिमका 6 मन्त्रीलाई सोध्यो स्पष्टीकरण, यसबारे ठूलो खबर। माओवादी सुदूरपश्चिमका नेता भट्ट भन्छन् पार्टी नेतृत्वले जोकर बनाएको छ। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचार ल्याएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्नुहोला। त्यसै गरी अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारबाट सुरु गरौँ। दर्शकवृन्द, पहिलो अपडेट रहेको छ जसपाको बहुमत पक्षद्वारा ठाकुर महन्तलाई अन्तिम अल्टिमेट 14 घण्टाभित्र चित्त बुझ्दो जवाब नदिए पार्टीबाट निष्कासन गर्ने चेतावनी, यसबारे पुरा समाचार। जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्षले पार्टीका अर्का अध्यक्ष महन्त ठाकुर सहितका नेतालाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ। ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्यहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई भट्टराई यादव पक्षले स्पष्टीकरण सोधेको हो। जसपा अध्यक्ष ठाकुर, वरिष्ठ नेता महतो सहितका नेताहरूलाई जसपाको बहुमत पक्षले जेठ 11 गते 32 घण्टे स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको जवाब नपाएपछि चारै नेतालाई 24 घण्टे स्पष्टीकरण सोधिएको यादव भट्टराई पक्षको भनाइ छ। जसपाका कार्यकारिणी सदस्य प्रकाश अधिकारद्वारा पठाइएको पत्र 24 घण्टाभित्र चित्र बुझ्दो जवाब नआएपछि पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, सुरु गरौँ दोस्रो अपडेटबाट। दर्शकवृन्द, दोस्रो अपडेट रहेको छ नेकपा विभाजन गर्दै नयाँ संविधानसम्म पुग्ने खेलको सूचना एक वर्ष अघि नै पाएको थियो, घनश्याम भुसालले भनेका छन्। हेर्नुहोस् यसबारे पुरा समाचार। एमाले नेता घनश्याम भुसालको पार्टी अध्यक्षलाई छोडेर प्रमुख प्रतिपक्ष दलका नेता देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै हस्ताक्षर गर्नुको कारणबारे स्पष्टीकरण दिएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले एक संसदको हिसाबले आफूले मर्यादा उल्लङ्घन गरेको स्वीकार गर्दै अहिलेको व्यवस्था र संविधान बचाउनका लागि आफूसँग त्यसको विकल्प नभएको जिकिर गरेका छन्। अहिले नेकपा एमालेका केही सांसदहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरे भनेर विरोध वा टिप्पणी भएको छ। भुसालले भनेका छन्, एउटा संसदको हिसाबले हेर्दा मबाट संसदीय मर्यादा उल्लङ्घन भएको स्वीकार गर्छु, तर हाम्रो संविधान र राजनीतिका लागि मैले उल्लङ्घन विकल्प रोज्नु पर्ने ठाउँमा पुगेको छु। घोषणा गरिएको निर्वाचन हुँदै नहुने र भए पनि निष्पक्ष नहुने भएको आकलन गरिएको छ। यही षड्यन्त्रलाई असफल पार्न आफूले देउवालाई प्रधानमन्त्री बनाउने मागमा हस्ताक्षर गरेका भुसालले स्पष्ट पारेका छन्। मेरो निर्णय लोकतान्त्रिक स्थितिमा 7-5 चाहिने नेपालको आकांक्षाको पक्षमा हो, उनले भनेका छन्। दर्शकवृन्द, यसै गरी सुरु गरौँ तेर्सो अपडेटबाट। दर्शकवृन्द, तेर्सो अपडेट रहेको छ 16.25 अरब रुपियाँको बजेट आउँदै राष्ट्रपतिले लगाइन् लालमोहर। हेर्नुहोस् यसबारे पुरा समाचार। आगामी आर्थिक वर्षको बजेट 16 अरब रुपैयाँको हुने भएको छ। बजेट आज 4 बजे अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गर्ने तयारी भएको छ। मन्त्री परिषद बैठकले बजेट अध्यादेश मार्फत ल्याउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेपछि भण्डारीले बजेटमा लालमोहर लगाएकी छन्। दिउँसो 11 बजे मन्त्री परिषदको बैठकले बजेट पारित गरेपछि राष्ट्रपतिले लालमोहर लगाएकी थिइन्। गत आर्थिक वर्षको भन्दा यसपालिको बजेट 1.5 अरब रुपैयाँले बढी हुनेछ। सरकारले यसपालि कोभिड नियन्त्रणका लागि आवश्यक पूर्वाधारका साथै खोपको व्यवस्थापन गर्न ठूलो बजेट छुट्याउँदैछन्। केही विकासका कार्यक्रमहरू स्थगन गरिएर त्यो बजेट यतिखेर लगाउन माग गरेको हो। यसबाहेक सरकारले 30 अरब रुपैयाँ निर्वाचनका लागि छुट्याउँदै गत वर्ष सरकारले 24 खरब 74 अर्ब 64 करोड रुपैयाँको बजेट ल्याएको थियो। दर्शकवृन्द, सुरु गरौँ चौथो अपडेटबाट। चौथो अपडेट रहेको छ सार्वजनिक संस्थामा 28,000 रोजगारी। यसबारे पुरा समाचार। सार्वजनिक संस्था अन्तर्गत आर्थिक वर्ष 2076-77 मा प्रत्यक्ष रूपमा 28,364 जना रोजगारीमा आबद्ध छन्। अर्थ मन्त्रालयका अनुसार सबैभन्दा बढी जान उपयोगी क्षेत्रका संस्थामा 13,000।
404 र सबैभन्दा कम व्यापारिक क्षेत्रका संस्थामा 1269 रहेको छ। औद्योगिक क्षेत्रका संस्थामा कर्मचारीको सङ्ख्या 2075-76मा 2056 रहेको र 2076-77मा कमी आएर 1959 पुगेको मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको थियो। दर्शकवृन्द, यसैगरी अर्को अपडेटमा नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी 6 मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। शुक्रबार मात्र नियुक्ति भएका 3 मन्त्री र 3 राज्य मन्त्रीलाई स्पष्टीकरण सोधिएको थियो। अध्यक्ष केपी शर्मा ओलीको पक्षले बनाएको प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय विपरीत मन्त्री बनेको भन्दै स्पष्टीकरण सोधेको थियो। मन्त्री बन्नु र विपक्षसँग साँठगाँठ गर्नु जघन्य अपराध भएको भन्दै स्पष्टीकरणमा किन कारबाही नगर्ने 24 घण्टाभित्र जवाब दिनु भनिएको छ। दर्शकवृन्द, सुरु गरौँ अर्को समाचारबाट। सुदूरपश्चिम प्रदेशका सरकार विस्तारको विषयलाई लिएर नेकपा माओवादी केन्द्रका नेता खगराज भट्टले असन्तुष्टि जनाएका छन्। पार्टीको केन्द्रीय नेतृत्वले प्रदेश सरकार विस्तारको सन्दर्भमा कुनै पनि सल्लाह र सामान्य नगरेको भन्दै उनी असन्तुष्ट भएका हुन्। माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्जमा रहेका भट्टले सङ्घीय सङ्घको मर्म र भावना विपरीत नेतृत्वले प्रदेश कमिटीलाई व्यवस्था गरेर जोकर जस्तो बनाएको आरोप लगाएका छन्। पहिलो कुरा सङ्घीयको मर्म पुर्याउने राजनीतिक सङ्गठित सङ्घीयता हो नेपालीले भने। उनले अनलाइन खबरसँग भने सुदूरपश्चिमको पार्टी र सरकारका सन्दर्भमा निर्णय प्रक्रियामा उहाँको पार्टी संस्थागत रूपमा निर्णायक भूमिका हुनुपर्छ भनेका थिए। माओवादीमा मुख्यमन्त्रीका दोबेदर रहेका प्रदेशसभा सदस्य वीरमान चौधरी लगायतका प्रदेशसभा सदस्य पनि असन्तुष्ट बनेको स्रोतले जनाएको छ। प्रदेश नम्बर सभा माओवादी केन्द्रका 13 जना प्रदेशसभा सदस्य रहेका छन्। माओवादीबाटै प्रदेशसभा सदस्य बनेका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा एमाले प्रवेश गरेपछि कारबाहीमा परेका थिए। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी तत्त्व विरोधी सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूबीच सुदृढ राष्ट्रिय एकता आवश्यक भएको बताएका छन्। 24औं गणतन्त्र दिवसको उपलक्ष्यमा एक शुभकामना सन्देश दिँदै प्रचण्डले नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै गणतान्त्रिक संस्कार र संस्कृति निर्माण गर्न प्रतिगामी तत्त्व विरुद्धको एकतामा जोड दिएका छन्। प्रचण्डले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट गणतन्त्र स्थापना भएको समेत उल्लेख गरेका छन्। उनले अहिले गणतन्त्रका विरोधीबाट यसका मूल्य र मान्यतामाथि निरन्तर प्रहार भइरहेको समेत उल्लेख गरेका छन्। दर्शकबिन, यो सँगै तपाईँमा आजका मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि नयाँ रिपोर्टका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।